के अहिले छोराछोरी आफूले खान भन्दाखेरि झन् छोरी म नाजुक गराएर आएँ भाइ। त्यही भएर
माग्न जाँदाखेरि उल्टै आफै नजिक भएर आउनुभयो।
हजुर, त्यो भएर तपाईँहरूलाई मैले कल गरेको। अब छोराछोरीले त भरिसक्यो, अब मैले जति मभन्दा अगाडि पढाउनु पाए हुन्थ्यो भन्ने मन छ। अब छोराछोरीले पढ्न पऱ्यो, पढाउन सक्न पऱ्यो। अहिलेको अब यस्तो महँगाइ छ भाइ, अब के गर्ने। तर घर बस्छु म, आज स्कुल जान त भने छैनन् आजसम्म, स्कुल गइरहेछन्।
दर्शकवृन्द, गुल्मी जिल्लाको यो छत्रकोट गाउँपालिका वार्ड नम्बर 3 नरमका एकजना आमा, करिब 76 वर्षकी आमा, आमाका 4 भाना छोराछोरी र सँगै जन्मिएका सबै छोराछोरी अपाङ्गता। दुईवटा छोराको मृत्यु भयो, एउटा छोरी अहिले सम्पर्कमा छैनन् र सँगै साथमा भएका दुईवटा छोरा अहिले घिर्सेर दिसा पिसाब गर्न जानुहुन्छ र आमाको आँखा बसेको छ, आमाले आँखा देख्नुहुन्न। योभन्दा अगाडि आमाले मजाले आँखा देख्नुहुन्थ्यो। आज यो परिवारसँग म केही कुराकानी गर्दैछु। आमासँग कुराकानी गरिसकेँ र सँगै उहाँको छोरा, दुई छोरासँग हामी कुराकानी गर्दैछौँ। नमस्कार। नमस्ते। तपाईँको नाम?
मेरो नाम भुपाल सिंह थामी।
भुपाल सिंह थामी। तपाईँको?
मेरो बलबहादुर।
बलबहादुर।
हजुर।
तपाईँहरू यस्तै घिर्सेर हिँड्नुहुन्छ?
जन्म नै यस्तै।
जन्म यस्तै हो है? जन्मिँदा यस्तै जन्मिनु भएको थियो?
अब जान्ने हुँदा अब यस्तै थियौँ भयो, यो गरी थाहै भएन।
जान्ने हुँदा तपाईँ यस्तै हुनुहुन्थ्यो। पहिला अलिअलि काम गर्न सक्नुहुन्थ्यो?
नै यो के काम
पहिला अलिअलि काम गर्नु भएन?
यसो हलो सलो बनाउँछु।
हलो बनाउनुहुन्थ्यो?
हजुर, बनाएँ, अहिले चारवटा बनाएँ।
ए, यो वर्ष 4वटा बनाउनु भयो?
हजुर।
ए, अनि तपाईँले पहिला पढ्न जानुभयो, पढ्नुभयो?
हजुर।
तपाईँले पहिला पढ्नुभयो?
हजुर, पढेको भाइ, अब पढ्यो, यहाँ पढ्यो, त्यहाँ भेरुवा सेरुङमा एसएलसी दियो, क्याम्पस पढ्न मानकोट गइयो, तपाईँको बिहादान भयो, त्यहाँ त फेरि बा बिमारी भए, त्यो उसले जन्डिस के जन्डिसले बा बिमारी भए, छोरी जन्मो, त्यहाँ त पढाइ कता गयो गयो। अहिले कुकुरले नपाए दुःख पाइयो भाइ। अब छोराछोरीले अब बा कापी कलम भन्छन्, अब के गर्ने, खान पऱ्यो। आमा त्यस्तै, भाइ त्यस्तै, म त्यस्तै, यस्तो छ। त्यही भएर तपाईँहरूलाई यसो बोलाएको।
तपाईँले पढ्दा पढ्दै प्रेम गरेर लभ गरेर बिहा गर्नुभयो होइन?
हजुर।
अनि बिहे गरेपछि अहिले 3 भाना छोराछोरी भए?
हजुर।
अहिले 3 भाना छोराछोरी छन्?
ब्याङ्कमा
तीन भाना छोराछोरी छन् तपाईँका?
तिन भाना।
ए।
तिन भाना छोराछोरी छन्। त्यो छोरीले 7मा पढ्छ, ठुलो छोराले 6मा, सानो छोराले 4मा पढ्छ।
अनि तपाईँले पहिला जवानीमा अलिकति काम गर्न सक्नुहुन्थ्यो?
गर्थेँ भाइ, अब घाँस काट्थेँ, अब म एक कोरा मकै खन्थेँ, दाउरा चिर्थेँ बसी बसी। अहिले त उमेर पनि घर्कन्दै गयो, 35 सालै हुँ, अब 43 वर्ष लाएँ। अब यसो दुःख भएर यसो पोखरातिर जानु पऱ्यो, केही आर्थिक सहयोग पाइन्छ कि भनेर गएको, गाडीमा परेँ। अब पोखरा गएको पोहोर दसैँ अगाडि गएँ, त्यहाँ त दसैँ मान्न यसो अलिअलि खर्च पानी ल्याइलिएँ, त्यहाँ फेरि दसैँ मानेर फेरि गएको गाडीमा परेँ।
ए, तपाईँ पोखरा जानुभएको?
पोहोर मङ्सिरको 16 गते गाडीमा परेका पनि अहिले यो भिडियो हेर्दै हुनुहुन्छ भने पार मधु बहिनीले पनि मलाई जत्रै गर्नुभएको भाइ। के अहिले छोराछोरी आफूले खान भन्दाखेरि झन् छोरी म नाजुक गराएर आएँ भाइ। त्यही भएर
माग्न जाँदाखेरि उल्टै आफै नजिक भएर आउनुभयो।
हजुर, त्यो भएर तपाईँहरूलाई मैले कल गरेको। अहिले यहाँ सिरङ्गेश्वर भाइ, ईश्वर बस्याल भाइले नि सहयोग ल्याउनु भयो, बुटोल भाइले नि ल्याउनु भयो, फेरि मानको राणा बुबाले आउनुभएको थियो, छोराछोरीलाई कापी कलम ल्याइदिनु भयो, 18,000 पैसा ल्याइदिनु भएको थियो।
अनि छोराछोरी पाल्नको लागि पोखरा जानुभयो माग्न होइन?
हजुर।
आज त्यहाँ गएर तपाईँ झन् बिरामी भएर आउनुभयो।
यस्तो भयो के गर्ने, यस्तो हुन्छ भने थाहा भए म जान्थिनँ।
छोराहरूले छोरीले नजानुस् बुवा माग्न भन्दैनन्?
गाडीमा पऱ्यो भाइ, गाडी मुनि परेँ, ठुलो बस मुनि हो तपाईँको।
ए,
यहाँबाट टोडोकोसम्म जति लगेको अरे मलाई थाहा भएन। 2 दिन आधा दिन रोकम। हात त भोलि सुईको रहेछ, दबाई खाँदैछ। भोलि चाहिँ 2:30 बजीतिर दुख्न छोडेको थियो, बल्ल मान्छे हेर्ने कुरान भएको। लगभग एक महिना जति भयो कि दिसा पिसाब आफै फाल्न हिँडेको। एक महिना जति भयो होला बाटा निस्केको नै, म निस्किन सक्ने थिइनँ।
अनि तपाईँ के गर्दै हुनुहुन्थ्यो र गाडीमा पर्नुभयो त?
गाडी तपाईँको अब बस्ने हामी टाढा परियो। अब गाडी छुट्ने बिहान 5 बजे गयो भए खासै गाडीमा झुक्किन्थिनँ। आधी घन्टा लेट भयो।
हजुर,
आधी घन्टा लेट हुँदाखेरि झ्याप्पै झुक्कियो।
कसरी झुक्किनु भयो त?
अब ड्राइभरले नि देख्दैनन्। अब म नि के भयो भयो रोकाएको छन् भने म अगाडिबाट गएँ, गाडी भरि हिँड्यो।
टायर मुनि पर्नु भएन?
हजुर
तपाईँ गाडी मुनि पर्नुभयो?
हजुर, म गाडी मुनि बुढाबुढी थियौँ। के अनि कसो पर्नु कसो आफ्नो भाग्य हो, म त्यही भन्छु।
अनि तपाईँको श्रीमती पनि हुनुहुन्थ्यो?
हजुर।
ए।
छोराले कान्ने सुन्नु
त्यहाँ त मङ्सिरको 16 गते गाडीमा परेँ।
स्याहार सुसार गरेर कमाएर ल्यायो भनेको भन्ने छोरा गइन,
पुस माघभर उहीँ दबाई पानी गरेँ। गाडीले हानेको मान्छेले पनि बेहोरे, रासन पानी दिए, यसो दबाई खर्चलाई गराएँ। फेरि घर आउन बाटो किराया दिएँ, 12,000 दिएँ। त्यहाँ त घर आएको फागुनको 1 गते आएको। अनि बस
त्यति बेला छोराछोरीको धेरै याद आयो होइन?
के भने भाइ ऋण छ, छोराछोरीले कापी भन्छन्, कलम भन्छन्, स्याउछन्, टप हिँड्ने बाटो कमाइन्टो होला, चोरेर पानी गरिन्थ्यो होला। अब यस्तो छ।
तपाईँको ऋण पनि छ?
हजुर
तपाईँको ऋण छ? ऋण
छ भाइ, लगभग 2.5 लाख जति छ। अब पहिला पहिला तपाईँहरू आउनुभएको थियो, ऊ भएको थियो के अरे। अब भाइहरू त्यस्तै जान कोही मर्ने बिमार हुने भन्ने निकालेछ, राख्न छैन कि कहाँ त होस्।
यसरी जिन्दगी जिउन साह्रै गाह्रो हुँदो रहेछ है।
बेसी हुनुहुन्छ भाइ,
छोराछोरीले कापी कलम खोज्दा अनि राम्रो लुगा लगाउन खोज्दा छैन साथमा, होइन र?
भएन भाइ।
के भन्नुहुन्छ त छोराछोरीले कापी कलम खोज्दाखेरि, न्यानो लुगा लगाउन खोज्दा के भन्नुहुन्छ छोराछोरीलाई?
हजुर।
छोराछोरीलाई के भन्नुहुन्छ कपडा सपडा किन्नम भन्दाखेरि?
अब छोराछोरीले त भरिसक्यो। अब मैले जति मभन्दा अगाडि पढाउनु पाए हुन्थ्यो भन्ने मन छ। अब छोराछोरीले पढ्न पऱ्यो, पढाउन सक्न पऱ्यो। अहिलेको अब यस्तो महँगाइ छ भाइ, अब के गर्ने।
पैसा छैन भन्छ के।
तर घर बस्छु म, आज स्कुल जान त भने छैनन् आजसम्म, स्कुल गइरहेछन्, नभए कुरा गर्नु भएन।
अनि छोराछोरीलाई के बनाउन मन छ त?
अब खै अब तपाईँको पढ्नेले पढ्न सक्नु पऱ्यो, पढाउनेले पढाउन सक्नु पऱ्यो भाइ। अब के गर्ने, पिकनिक जान्छु भन्छन्, 1500 एउटालाई भन्छन्, 15 रुपियाँ गोजा छैन, त्यही उ गर्छु। अब कापी भन्छन्, अहिले ट्युसन पढिराख्नु, अब एक विषयको 500 भनेछ। अब कोही 7 बजी दुग्रिन्छन्, कोही 8 बजी दुग्रिन्छन्, एउटा बिहान साँझको 5 बजी आउँछ पढेर। अब के गर्ने,
छोराछोरीलाई सबै भने जस्तो गर्न सकिएन।
भर्खर त पढाउने भाइ, अब के गर्ने, अब नसकेपछि त के भयो होला र। त्यही भएर तपाईँहरूलाई यसो उ गर्नुहुन्थ्यो कि भनेर उ गरिरहेको।
अनि अहिले अलिकति घिर्सेर अलिअलि हिँड्न सक्नुहुन्छ?
हल्का फुल्का हिँड्छु भाइ, यो अझै आफै उचालिन्न, यो भाँचिएको यो अब प्लास्टर गर्न मिलेन। अब यो तपाईँको दबाईले गर्दाखेरि अलिअलि जोडिएछ, खासै सोर्दिनँ। यो कर्केको चाहिँ जेको त्यही भयो, यो भाँचिएको अलि उ भएन
अनि यो खुट्टाले कतिको काम गर्छ?
है।
खुट्टाले अलिअलि काम गर्छ?
यसले राम्रो गरेको यो कर्केको हो, पहिलाको चाहिँ जेको त्यही भयो, यो भाँचिएको अझै त्यति उ भएन।
तपाईँ पोखरामा गाडीमा पढ्दाखेरि श्रीमती साथमै हुनुहुन्थ्यो?
हजुर है, साथमा थियौँ कि र अब मलाई छुट्न गएको अरे के अरे, अब म थाहा पाइनँ। अब म त एक्कासी बेहोसमा भएँ। गाडी यहाँ कता राखेँ, अब त्यो कति मान्छे थिए, अब म रुँदै डाक्टर कहाँ हिँडालेछन्, अब मलाई थाहै भएन।
अनि तपाईँको खुट्टा यस्तो पसार्न मिल्दैन?
मिल्छ,
यो फेरि पसार्नुहोस् त।
यो मिल्छ।
ए यति हो, यति हो।
हजुर,
ए अहिले कामिरहेको छ, जाडोले कामेको कि यस्तै हो?
त्यही पनि अलि अलि भए पनि भयो।
जाडोबाट काम्नु भएको?
जाडो भयो, उहाँ माथि घाममा बसिरहेको थिएँ, गाडी आएको देखेकामा अब तपाईँहरू उता चर्खीतिर रहेछ, त्यो गाडी गयो त यहाँ झर्नुभयो त म अचम्म परेँ।
मलाई चिन्नुभयो?
किन चिनौँ अब तपाईँ त अब आइरहेको मान्छे के अरे माया मार्नुभयो। ढोरपाटनहरू कहाँ कहाँ पुग्नुहुन्छ,
हेर्न त हेर्नुहुन्छ मलाई।
हेर्छु किन हेरौँ।
पहिला चानस तपाईँ हो कि यहाँ
नम्बर यसले राखेको रहेछ, कसो कसो गर्दाखेरि दुई भाइ खोजेर।
भगवान् आउनुभयो भनिरहन्थेँ।